नमो नमः। आज भगवद्गीताको आरम्भ हुँदैछ। गीताको आरम्भमा तीनटा श्लोक मङ्गलाचरणको रूपमा वन्दना, भगवानको प्रार्थना, जो गीता रूपी अमृत हामीलाई प्रदान गर्नुहुने भगवान श्रीकृष्णलाई प्रणाम भनिने तीनटा श्लोकहरूको हामी वाचन गर्छौँ। पहिला त्यो अगाडि कुनै पुस्तकको अगाडिपट्टि हुन सक्छन् यिनीहरू। प्रपन्न पारिजाताय
प्रपन्न पारिजाताय
स्तोत्रवेत्रैकपाणये
प्रवेत्रैकपाणये
ज्ञानमुद्राय कृष्णाय
ज्ञानमुद्राय कृष्णाय
गीतामृतदुहे नमः।
गीतामृतदुहे नमः।
प्रपन्न पारिजाताय, जो आफ्नो शरणमा आउनुभएका, शरणमा आउने भक्तहरूका निमित्त पारिजात भन्नाले कल्पवृक्ष, कल्पवृक्षले जे कल्पना गर्यो त्यो पुरा गर्दछन् भने जस्तै भगवान श्रीकृष्णलाई जुन दृष्टिले, जुन भावनाले भक्ति गर्दछन् मानिसहरूले, त्यो भगवानले पुरा गरिदिनुहुन्छ। त्यस कारणले भगवानलाई पनि पारिजात भनिन्छ। प्रपन्न पारिजाताय, आफ्नो शरणमा आएका व्यक्तिहरूका निमित्त कल्पवृक्ष समान हुनुभएका। तोत्र वेत्रैक पाणय, तोत्र भनेको त्यो लगाम, रथमा बसेर सारथी बन्दै गर्दा भगवानको एउटा हातमा लगाम र अर्को हातमा बेतको छडी भनेर भनिन्छ। रथमा बसिरहेको बेला भन्ने यसको तात्पर्य हो। तोत्र वेत्रैक पाणय अनि ज्ञानमुद्राय कृष्णाय, अनि ज्ञानमुद्रा पनि धारण गर्नुभएको, अर्थात् भगवानलाई ज्ञानको उपदेश दिने बेलामा बुढी औँला र बुढी औँलाको टुप्पा र चोरी औँलाको टुप्पा जोडेर यस्तो गर्दा जो ज्ञानमुद्रा हुन्छ हो, त्यो ज्ञानमुद्रा धारण गर्नुहुने भगवान ज्ञानमुद्राय कृष्णाय, यस्ता भगवान श्रीकृष्ण जो गीतारूपी अमृतलाई दोहन गर्नुहुन्छ, अर्थात् गीतारूपी अमृत चाहिँ प्रकट गर्नुहुन्छ, हो त्यस्ता भगवान श्रीकृष्णलाई नमस्कार छ। फेरि एकपटक है। प्रपन्न पारिजाताय
प्रपन्न पारिजाताय
स्तोत्रवेत्रैकपाणये
वेत्रैकपाणये
ज्ञानमुद्राय कृष्णाय
ज्ञानमुद्राय कृष्णाय
गीतामृतदुहे नमः।
गीतामृतदुहे नमः।
अर्को पनि ज्यादै प्रसिद्ध, हामी तीनटा श्लोक पढ्ने, चारवटा श्लोक पढ्ने विचार छ मङ्गलाचरणको रूपमा। वसुदेव सुतं देवं
वसुदेव सुतं देवं
कंसचाणूरमर्दनं
कंसचाणूरमर्दनं
देवकी परमानन्दं
देवकी परमानन्दं
कृष्णं वन्दे जगद्गुरुं।
कृष्णं वन्दे जगद्गुरुं।
वसुदेव सुतम, वसुदेवको छोराको रूपमा अवतार लिनुभएका, देवम भनेको जो देव सर्वश्रेष्ठ प्रकाशमान परम तत्त्व हुनुहुन्छ। देव शब्दको अर्थ हामी देवता भन्छौँ। सामान्यतया देवता शब्दले धेरै प्रकाशमान अरू इन्द्रादि देवताहरूलाई पनि भनिन्छ। कहीँ कहीँ कुनै प्रसङ्गमा देव शब्दको अर्थ पूर्ण ब्रह्म परमात्मालाई पनि भनिन्छ। यहाँ वास्तवमा देव शब्दको अर्थ प्रकाशमान, जो स्वयं प्रकाश, जो आफै प्रकाशित हुनुहुन्छ, यस्तो पूर्ण परमात्मालाई पनि देव शब्दको प्रयोग हुन्छ। वसुदेव सुतम, वसुदेवको पुत्रको रूपमा प्रकट हुनुभएका देव भगवान श्रीकृष्ण, जो कंस चाणूर मर्दनम, कंस र चाणूर जस्ता दुष्टहरूलाई नष्ट गर्नुभएको छ, दुष्टको दुष्टतालाई नष्ट गर्नुभएको छ। देवकी परमानन्दम, देवकीलाई आनन्द दिनुहुन्छ, यस्ता जगद्गुरु भगवान श्रीकृष्णलाई प्रणाम छ। कृष्णं वन्दे जगद्गुरुम। अब यसपछि मूकं करोति वाचालं
मूकं करोति वाचालं
पङ्गुं लङ्घयते गिरिं
पङ्गुं लङ्घयते गिरिं
यत्कृपातमहं वन्दे
यत्कृपातमहं वन्दे
परमानन्दमाधवम्।
परमानन्दमाधवम्।
मूकम वाचालम करोति, जो लाटो अथवा बोल्न नसक्ने छ त्यसलाई पनि वाचालम भनेको सर्र बोल्न सक्ने बनाइदिनुहुन्छ। यहाँ वाचालम करोति भनेको बढी बोल्ने बनाउने भनेको त होइन भन्ने अर्थ पनि छ, त्यसको अर्को तरिकाले अर्थ गरिन्छ। जे होस् वाचा अलङ्करोति भन्ने पनि छ। मूकम करोति वाचालम, बोल्न नसक्नेलाई पनि भगवानको कृपा भयो भने बोल्न सक्ने बन्दछ। पङ्गुम लङ्घयते गिरिम, पङ्गु भनेको हिँड्न नसक्ने व्यक्तिलाई पनि गिरिम लङ्घयते पर्वतको लङ्घन गर्न सक्ने, पर्वत नाघ्न सक्ने बनाइदिनुहुन्छ जसको कृपाले। त्यस्तो परमात्मालाई, परम आनन्द स्वरूप परमात्मालाई हामी प्रणाम गर्दछौँ। अब यसपछि मङ्गलाचरणका चारवटा श्लोकमध्ये अन्तिम श्लोक। सर्वोपनिषदो गावो
सर्वोपनिषदो गावो
दोग्धा गोपालनन्दनः
दुग्धा गोपालनन्दनः
पार्थो वत्सः सुधीर्भोक्ता
पार्थो वत्सः सुखीर्भोक्ता
दुग्धं गीतामृतं महत्।
एतां गीतामहत्।
सर्वोपनिषदो गावः, यहाँ एउटा भगवान श्रीकृष्णलाई गोपाल त भनि नै हाल्छन्। गोपाल भन्ने भएको हुनाले एउटा परिकल्पना गरियो, एउटा अर्को गाई, अर्को दुहुने गोठाला भनौँ, अनि अर्को चाहिँ दुध। जसरी भगवान कृष्णले वृन्दावनमा बसेर गाई चराउनु भयो, गाई दुहुनु भयो होला, पिउन खोज्नेहरूलाई गाई दुध दिनुभयो होला, तर यहाँ उपनिषद नै गाई छन्। एक किसिमले गाई अब साहित्यिक प्रयोग हो, यस्तो तरिकाले भन्ने चलन हुन्छ। उपनिषदहरू नै गाई छन्। सर्वोपनिषदो गावः, सम्पूर्ण उपनिषद रूपी गाईहरू। अनि ती गाई भएपछि गाईलाई दोहन गर्ने, गाईलाई दुहुने चाहियो कोही। दोग्धा गोपाल नन्दनः, गोपाल नन्दन भगवान श्रीकृष्ण त्यो गाईको दोहन गर्ने दोग्धा हुनुहुन्छ, दोहन गर्नेवाला व्यक्ति हुनुहुन्छ, दुहुने। अनि गाई त त्यत्तिकै दुहिँदैन, गाई दुहुन त बाछो चाहिन्छ, जुन बाछोलाई अगाडि सारेपछि मात्रै गाईले दुध दिन्छ। बाछोले पगार्ने भन्ने चलन छ। अनि त्यो बाछो को त भन्दा पार्थो वत्सः, पार्थ भनेको पृथाको छोरा अर्जुन नै बाछाको रूपमा अगाडि छन्। अनि गीतारूपी अमृत जो महत्त्वपूर्ण छ, त्यो गीतारूपी अमृतलाई दुध भनेर मानिएको छ। दुग्धम गीता अर्थात् उपनिषद रूपी गाईबाट अर्जुन रूपी बाछोलाई अगाडि सारेर भगवान श्रीकृष्ण रूपी गोपालले यो गीतारूपी अमृत दोहन गर्नुभएको हो। यो गाईको दुधलाई जसरी अमृत भनिन्छ, त्यस्तै उपनिषदको सारांश रूपी यो गीतालाई अमृत भनिन्छ। यी चारवटा श्लोकहरू मङ्गलाचरणको रूपमा अगाडि भन्छौँ। हाम्रा गुरुवन्दना छँदैछ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुवन्दना पछाडि अब भगवद्गीताको मूल ग्रन्थको आरम्भ हुन्छ। हजुरहरूले साथमा पुस्तक राख्नुभएको होला। गीताको पुस्तकलाई नै अगाडि राखेर हामी प्रवचनको रूपमा भन्दा पनि स्वाध्यायको रूपमा अथवा यसको पद पदको अर्थ पढ्नेको रूपमा अहिले हामी अगाडि बढौँ। त्यसो गऱ्यौँ भने भोलि आफूले अर्थ गर्न पनि सहज होला। तर आज पहिलो दिन हो। पहिलो दिनमा जो गीताको अवतरण भनौँ, गीताको आरम्भ भूमिकाको सम्बन्धमा केही थोरै शब्दहरू प्रकट गर्नुपर्दछ। यो संसार एक किसिमको प्रवाहको रूपमा निरन्तर चलिरहेको छ। प्रवाहको रूपमा चलिरहेको यो संसार रूपी समुद्रमा, संसार रूपी नदीमा कहिले सङ्लो पानी आउँछ, कहिले भेल आउँछ। त्यस्तै हाम्रो समाजमा कहिले धर्मको वृद्धि र कहिले अधर्मको वृद्धि भइरहन्छ। धर्मको ह्रास र अधर्मको वृद्धि पनि हुन्छ। त्यो किन हुन्छ त? भगवानले एक किसिमको लीला गरिरहनु भएको छ। यो लीलामा जीवात्माहरू सृष्टि भयौँ हामीहरू। यी जीवात्माहरूलाई राम्रो नराम्रो दुवै कर्म गर्ने अधिकार दिनुभएको छ। यो एउटा ईश्वरीय विशेष व्यवस्था छ। राम्रो कर्म गर्न पनि पाउने र नराम्रो कर्म गरेर दुःख पनि पाउन सक्ने, यो दुवै अधिकार दिनुभएको छ। शुभ कर्म गर्नेले पुण्य प्राप्त गर्दछन् र सुखी पनि हुन्छन्। अधर्म गर्नेहरूले पाप गर्दछन् र उनीहरूले दुखी पनि हुन्छन्। यो धर्म अधर्मको व्यवस्था त थाहा छँदैछ, तर एउटा यस्तो पनि व्यवस्था छ कि समष्टि रूपमा, सामूहिक रूपमा जब समाज पूर्ण अधर्मी बन्दछ त्यसपछि पूर्णतया फेरि पृथ्वीको व्यवस्थापन पनि कहिलेकाहीँ ढलपलाउन थाल्छ, सज्जनहरूले दुःख पाउँछन् र पृथ्वी पनि दुखी हुनुहुन्छ भन्ने चलन छ। एक किसिमले पृथ्वीलाई माताको रूपमा मान्दा, एउटा चेतनावती देवीको रूपमा मान्दा पृथ्वी माता पनि दुखी हुनुहुन्छ भन्ने छ व्यवस्था। अनि भगवान स्वयंले आएर त्यहाँ प्रकट भएर कहिले कहिले सन्त महात्माहरूलाई प्रकट गराएर धर्मको रक्षाका निमित्त अवतार लिनुहुन्छ। आज मैले चार पाँचवटा केही बुँदागत रूपमा विषयको उपस्थापन गर्दछु। पहिलो उपस्थापन, जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ तब तब भगवानले धर्म रक्षाको निमित्त स्वयं अवतार लिनुहुन्छ अथवा कहिलेकाहीँ सन्त महात्माहरूलाई अभिप्रेरित गरेर धर्मको पुनर्जागरण भगवान स्वयंले गराउनुहुन्छ। भगवानको अवतार किन हुन्छ त? धर्म रक्षाको निमित्त। हजुरहरूले सुन्नुभएकै श्लोक छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ह्रास हुन्छ, अधर्मको अभिवृद्धि हुन्छ, तब तब भगवान धर्मको रक्षाको निमित्त स्वयं अवतार लिनुहुन्छ। अहिले भगवान श्रीकृष्ण वसुदेव पुत्र भएर धर्मरक्षाकै निमित्त अवतार लिनुभएको हो, पहिलो प्रसङ्ग। अब दोस्रो विषय, धर्म दुई किसिमका हुन्छन्, एउटा प्रवृत्ति धर्म, एउटा निवृत्ति धर्म। प्रवृत्ति धर्म भन्नाले जुन धर्मद्वारा हामीलाई संसारका व्यवहारहरू, संसारका कारोबारहरू नै राम्रा हुन्छन्, बढ्छन्, उन्नति हुन्छ, सुख सुविधा खोजिन्छ, मरेपछि स्वर्गको कुरा हुन्छ, जीवित छँदा पनि सन्तति चाहियो, धन सम्पत्ति चाहियो, जग्गा जमिन चाहियो, घर चाहियो, परिवार चाहियो, मुद्दा जित्नु पर्यो, म चाहिँ सुखी भएर अलिकति हाबी भएर संसारमा बस्नु पर्यो, बाँच्नु पर्यो, खाना लाउन सक्नु पर्यो, धाक जम्नु पर्यो, यस्ता उद्देश्यका साथ हामीले जे कर्म गर्दछौँ, कहिलेका ज्योतिषी कहाँ गएर पात्रो कुण्डली देखाएर ग्रह शान्ति गरेर धर्म गरेको भन्छौँ हामीले। कहीँ लाखबत्ती बाल्दा यस्तो सुख होस्, स्वर्गमा जान पाइयोस् भनेर चाहिँ नि सङ्कल्प गरेर धर्म गरेको भन्छौँ। भगवानको पूजा गरेर पनि हामीले ग्रह दशा शान्त होस् भनेर धर्म गरेको भन्छौँ। यो एक किसिमले सुख सुविधाको प्राप्तिको इच्छाले गरिने धर्महरू चाहिँ प्रवृत्तिपरक धर्म भनिन्छन् यिनीहरू। प्रवृत्तिपरक धर्म, यसलाई प्रवृत्तिपरक धर्म यही शब्द नै बुझ्न राम्रो हुन्छ। यो धर्मको परिणाम के हुन्छ त भन्दा मानिसलाई सुख सुविधा आनन्द हुन्छ, मरेपछि पनि स्वर्गादि लोक फलभोग प्राप्त हुन्छ। तर शब्दको अर्थ चाहिँ महत्त्वपूर्ण छ। तर त्यो सुख सुविधा चाहिँ सधैँका लागि चिरस्थायी हुँदैन। हामीले जसलाई सुख भन्छौँ त्यो सुख पछाडि दुःख पनि आएकै हुन्छ। स्वर्गमा गएर फलभोग गर्नेहरू पनि फर्केर आउनुपर्छ। जन्मिएको मान्छे अवश्य मर्छ भने जस्तै कुनै कुरा प्राप्त भएको छ भने त्यो कुरा गुम्छ। हामीले सुख सुविधा प्राप्त गर्छौँ भगवानको पूजाआजा गरेर अथवा धर्म गरेर भन्छौँ भने त्यो प्राप्त गरिनेवाला सुख जो हो त्यो चाहिँ चिप्लिन्छ, एक दिन समाप्त हुन्छ। त्यसकारणले त्यो चाहिँ त्यस्तो स्थायी कुरा होइन। त्यसैले वास्तविक सुख प्राप्ति जो नखुस्कियोस्, फेरि समाप्त नहोस्, त्यो के हो त? त्यो त परमात्मा हो। त्यो परमात्मा नै आत्माको वास्तविक स्वरूप हो। त्यो आत्माको वास्तविक स्वरूप परमात्मालाई प्राप्त गर्न जे जस्ता उपाय गरिन्छन् ती उपायहरूलाई पनि धर्म भनिन्छ। त्यो निवृत्ति धर्म हो। निवृत्ति धर्म भन्नाले संसारको अहिलेको प्रवृत्तिबाट बिल्कुल उल्टो, हामी जे काम गरिरहेका छौँ त्योभन्दा बिल्कुल उल्टो। यस्तो विचित्रको उल्टो हुन्छ कि हामी जे काम गरिरहेका छौँ यो सबै कुराहरू एक किसिमले भ्रममा हामी बाँचिरहेका छौँ। अब गीताले यो निवृत्तिको मार्ग जब देखाउँछ तब हामी एक किसिमले कहाली लाग्दो अवस्थामा, एक किसिमले झस्किएको अवस्थामा, हामी जुन बाटो हिँडिरहेका छौँ त्योभन्दा बिल्कुल उल्टो बाटो हिँड्नुपर्ने परिस्थिति र हामीले जहाँ जे कुरा खोजिरहेका छौँ त्यो त त्यहाँ होइन रहेछ भनेर अन्यत्रै हेर्नुपर्ने स्थिति हामीलाई प्राप्त हुन्छ। त्यो चाहिँ निवृत्ति धर्म हो। निवृत्ति धर्मले हामीलाई धेरै भिन्न कुराहरू सिकाउँछ।
त्यो के हो निवृत्ति धर्मको स्वरूप हामी बिस्तारै अब प्रकट गर्दै गर्छौँ। गीतामा दुवै किसिमका धर्महरू उपदिष्ट छन्, एउटा प्रवृत्ति धर्म, एउटा निवृत्ति धर्म। एकैचोटि एउटै शब्दमा एउटै गीताको उपदेशबाट तपाईँ कस्तो हुनुहुन्छ तदनुसार तपाईँलाई उपदेश दिन सक्नु यो गीताको विशेषता हो। एउटै औषधि मोटो भएका व्यक्तिलाई दुब्लाउनका निमित्त र दुब्लाएको व्यक्तिलाई चाहिँ मोटाउनका निमित्त प्रयोग गर्न सकियो भने त्यो त विचित्रको एउटा सुखद कुरा भयो। त्यस्तै गीतारूपी अमृत चाहिँ कस्तो कुन अधिकारको व्यक्ति छ त्यसलाई त्यही अनुसारको चाहिँ उपदेश दिएर अगाडि बढाउने। जस्तै उदाहरणको लागि युद्धमा लागिरहेका अर्जुनका लागि गीताको उपदेशले युद्ध नै गर्न लगायो, युद्धमा नै प्रेरित गर्यो। यसको तात्पर्य गीता सुनेपछि लडाइँ गर्न हिँड्ने रहेछ, यो त मार्न काट्न सिपालु बनाउने रहेछ क्यार, सुर्याउने रहेछ क्यारे। जस्तै डराएको मान्छेले मदिरा पान गर्यो भनेदेखि निडर हुन्छ र गएर ठोक भनेपछि ठोक्छ भने जस्तै यो गीता पढेपछि एकदम सुरिएर जाने रहेछ कि क्या हो भनेर भन्यो भने त्यो गलत हुन्छ। सबै व्यक्तिलाई सबै अवस्थामा युद्धमा नै प्रेरित गर्ने होइन, सम्पूर्ण कर्म परित्याग गर भन्छ गीताले। अब एउटा आश्चर्य लाग्दो कुरा गरिहालौँ। हामी गीताको आरम्भ गर्दैछौँ आजदेखि। आरम्भ भनेको सुरुवात। गीता के भन्छ? सम्पूर्ण आरम्भहरू परित्याग गर। आज हाम्रो आरम्भ जो हो नि, सुरुवात जो हो, यो चाहिँ सम्पूर्ण सुरुवातलाई परित्याग गर्ने कुराको सङ्केत हो यो। अब मैले कुनै कर्म गर्नुपर्ने छ भनेर आग्रहपूर्वक कुनै कर्मको आरम्भ गरिन्छ, तर ज्ञानी गुणातीत व्यक्तिको लक्षण हो सम्पूर्ण आरम्भहरू परित्याग गर्ने। त्यसैले गीताको निवृत्ति मार्गमा जब हामी जान्छौँ, त्यो निवृत्ति मार्गले हामीलाई नयाँ ऐना देखाउँछ। त्यसपछि हामी जुन बाटो हिँडिरहेका छौँ, जे गर्न खोज्दैछौँ, त्यो सब गलत भन्ने कुराहरू सिद्ध गर्छ। एकजना सन्तले भन्थे, आकाशमा चन्द्रमा छन्, ती चन्द्रमा आकाशमा देखिँदैनन्, एउटा नदीको तलाउको प्रतिबिम्बको रूपमा देखिन्छन् तल। किनभने हाम्रो आँखा त सामान्यतया आकाशतिर फर्किएको हुँदैन, जमिनतिरै फर्किएको हुन्छ। जमिनतिर एउटा तलाउमा चन्द्रमा हुन्छ। अब त्यो चन्द्रमा कहाँनिर रहेछ त, चन्द्रमालाई पक्रिनु पर्यो भनेर हामी नदीमा हाम फाल्यौँ भने चन्द्रमा प्रकट हुँदैनन्। नदीमा त चन्द्रमाको सङ्केत हेर्ने हो, तर त्यो सङ्केतलाई हेरेर चन्द्रमा त उहाँ रहेछन् भनेर बुझ्ने हो। हामी ऐनामा आफ्नो अनुहार हेर्छौँ, ऐनामा हेरेर अनुहार देखिँदैन र अनुहारमा टिको लगाउनका लागि ऐनामा टिको लगाएर हुँदैन। ऐनाको सङ्केतको आधारमा टिको लगाउने त अन्यत्रै रहेछ भन्ने कुरा थाहा पाउने हो। हामीले आज आरम्भ गर्दैछौँ गीताको, तर त्यो आरम्भ गर्ने होइन रहेछ भन्ने थाहा पाउनका निमित्त गीताको आरम्भ गर्दछौँ हामी। त्यस कारणले अब दोस्रो आजको महत्त्वपूर्ण विचारको विषय के हो भने गीता भगवान श्री कृष्णको श्रीमुखबाट प्रकट भएको उपदेश। यहाँ दुई किसिमका धर्महरूको प्रतिपादन छ। एउटा प्रवृत्तिपरक धर्म, यो प्रवृत्तिपरक धर्मका निमित्त पनि गीताले काम गर्दछ। सांसारिक कारोबार, सांसारिक व्यवहार पनि गीताबाट उपदिष्ट हुन्छन्। तर योग्यता र अधिकार अनुसार निवृत्ति धर्म चाहिँ यसको महत्त्वपूर्ण अर्को पक्ष हो। त्यो निवृत्ति धर्म भनेको अहिलेका प्रवृत्तिपरक सम्पूर्ण विषयहरूभन्दा भिन्न पूर्ण परमात्माको प्राप्ति, जुन पूर्ण परमात्माको प्राप्तिका निमित्त जसरी आज हामी छटपटाउँदैछौँ त्यो छटपटाएर होइन, पूर्ण छटपटाहटको निवृत्तिबाट, पूर्ण हाम्रो मनोवृत्तिको एकाग्रताबाट, शान्तिबाट यो प्राप्त हुने जो अर्को तत्त्व हो, भगवत तत्त्व हो, त्यो भगवत तत्त्वको उपदेश गर्नु चाहिँ यसको मुख्य प्रयोजन हो। निवृत्ति धर्म पनि यसको मुख्य प्रयोजन हो। दोस्रो महत्त्वपूर्ण विषय बताइयो। पहिलो, भगवान धर्मरक्षाका निमित्त अवतार लिनुहुन्छ भन्ने कुरा गरियो। दोस्रो, गीतामा धर्मोपदेश गर्नुभएको छ। धर्म दुई किसिमका छन्, प्रवृत्ति धर्म र निवृत्ति धर्म। यी प्रवृत्ति धर्म र निवृत्ति धर्म दुवैमध्ये निवृत्ति चाहिँ यसको अन्तिम लक्ष्य हो, प्रवृत्ति धर्म चाहिँ यसको यात्रा हो। प्रवृत्तिबाट निवृत्तिमा पुग्नु विचित्रको एउटा यात्रा हो। यो दोस्रो विषय भयो। अब तेस्रो विषय श्रीमद्भगवद्गीता भन्ने यसको नाम हो। श्रीमद्भगवद्गीता, अझ पुरा भन्ने हो भने श्रीमद्भगवद्गीता उपनिषद, यत्रो यसको पुरा नाम हुन्छ।
गीता शब्दको अर्थ गान गरिएको भन्ने हुन्छ। गान गरिएको भन्दा पनि स्त्रीलिङ्गी शब्दको प्रयोग गरिएको छ। गान गरिएको भन्नुपर्दा गीतम भन्नुपर्छ। जस्तै गीत भन्छ नि नेपाली भाषामा, गाएको भन्नुपर्दा गीत भनिन्छ। अब गाइएकी भन्नु पर्यो भने स्त्रीलिङ्गी शब्दमा गीता भन्नुपर्छ। यो गीता भन्ने कि गीतम भन्ने हो, बरु गीत भने भए ठिक हुन्थ्यो। गीता किन भनियो, यो चाहिँ एउटा जिज्ञासाको विषय छ। वास्तवमा यो गीता किन भनेको अरे भन्दा उपनिषद शब्द पछाडि छ। उपनिषद शब्द संस्कृतमा स्त्रीलिङ्गी छ। यो संस्कृत अलिअलि सङ्केत पढिसक्नुभएकाहरूलाई त सहजै बुझ्न मिल्छ, अलि पहिले पढ्ने मौका नपरेकाहरूलाई त्यति असहज हुन पनि सक्छ। संस्कृतमा शब्दहरू पनि अलग अलग लिङ्गवाला हुन्छन्, स्त्रीलिङ्गी, पुंलिङ्गी, नपुंसकलिङ्गी भन्ने हुन्छ। स्त्रीलिङ्गी शब्द भन्यो भने सा, ते, ता, रमा, रमे, रमा, गीता, रमा, सा, यस्ता शब्दहरू स्त्रीलिङ्गी हुन्छन्। बालिका, लेखनी, गङ्गा। अनि पुंलिङ्गी शब्द भनेको बालकः, पुरुषः, मनुष्य, यस्तो। नपुंसकलिङ्गी शब्द पुस्तकम, पुष्पम, फलम, गृहम, यस्ता शब्दहरू हुन्छन्। यहाँ गीता शब्द स्त्रीलिङ्गी छ। यो स्त्रीलिङ्गी किन भएको त भन्दा यो उपनिषद शब्दको विशेषण हो। पछाडि उपनिषद शब्द आउँछ, उपनिषद शब्दको स्त्रीलिङ्गमा प्रयोग हुन्छ। त्यसकारणले यो जो हो गीता उपनिषद नै हो। कस्तो उपनिषद हो त भन्दा भगवद् गीता, भगवानले गान गरिएको। भगवद् गीता भनेको भगवानद्वारा गान गरिएको भन्ने अर्थमा भगवद् गीता भयो। यो भगवद् गीता पनि कस्तो छ त भन्दा दुईटा यहाँ यसका उपलब्धिहरू भनौँ, प्राप्तिहरू, जो प्रवृत्ति र निवृत्ति। प्रवृत्ति भनेको सांसारिक लाभका निमित्त गरिने कर्म, निवृत्ति भनेको पारमार्थिक कर्म, परमार्थ भनेको मोक्षको निमित्त, परमात्मा प्राप्तिको निमित्त गरिने कर्म। यी दुईटा कर्महरूलाई उपनिषदमा श्रेयः मार्ग र प्रेयः मार्ग भनेर दुई ढङ्गले बाँडेको छ। श्रेयो मार्ग भनेको चाहिँ निवृत्ति धर्म, प्रेयो मार्ग भनेको प्रवृत्ति। प्रवृत्ति भनेको संसारका व्यवहार, लेनदेन इत्यादि। प्रेयो मार्ग भनेको अहिले मनपर्छ, अहिले हामीलाई चाहिएको छ, अहिले हामी जसको प्राप्तिका निमित्त हतारिन्छौँ त्यो प्रेयो मार्ग भयो। श्रेयो मार्ग भनेको अहिले हामीलाई ठिक लाग्ला नलाग्ला, तर वास्तविक कल्याण जसबाट हुन्छ त्यसलाई भनिन्छ श्रेयो मार्ग। यो श्रीमत भनेको श्रेयो मार्ग प्रकट गर्ने, श्री कल्याण लक्ष्मी ऐश्वर्य यो पनि हो, तर श्री शब्दको वास्तविक अर्थ चाहिँ परमात्मा, श्रेय, कल्याण हो। त्यो कल्याण प्रदान गर्ने भगवानद्वारा गान गरिएको गीता। अब उपनिषद। अब भगवानद्वारा भन्नाले भगवान शब्दको अर्थ के हो? यहाँ भगवान शब्दमा दुईटा फेरि भित्री अर्थ छन्, भग र वान। भग शब्दको अर्थ चाहिँ के हो त? एउटा श्लोक प्रसिद्ध छ, ऐश्वर्यस्य समग्रस्य भन्नुहोस् त,
ऐश्वर्यस्य समग्रस्य
धर्मस्य यशसः श्रियः
धर्मस्य यशसः श्रियः
ज्ञान वैराग्ययोश्चैव
वैराग्ययोश्चैव।
षण्णां भग इति रणा।
सुनिएन।
षण्णां भग इति रणा।
भग इति रणा।
छवटा कुरालाई एकैचोटि भन्नु पर्यो भने भग भनिँदो रहेछ। त्यो भग जहाँ छ त्यसलाई भगवान भनिन्छ, भगवाला भनेको। छवटा चिज के त भन्दा समग्र ऐश्वर्य। समग्र भनेको कुनै पनि कमी कमजोरी नभएको ऐश्वर्य। हामी व्यक्तिहरूले धन सम्पत्ति कमायो भने ओ त ऐश्वर्यशाली छ भन्छन्। कसैलाई आशीर्वाद दिनु पर्यो भने तिमी ऐश्वर्यवान भव, दसैँमा टिको लगाउँदा ऐश्वर्यम नहुसे भन्छौँ। तर हाम्रा ऐश्वर्यहरू चाहिँ अपूर्ण ऐश्वर्य छन्। तर समग्र ऐश्वर्य कहाँ हुन्छ त? भगवानमा हुन्छ। एउटा समग्र ऐश्वर्य हुनु पनि भगवानको लक्षण हो। अनि पूर्ण धर्म, अनि यश, अनि श्री, अनि ज्ञान, अनि वैराग्य, यी सम्पूर्ण कुराहरू पूर्ण रूपमा जहाँ हुन्छन् त्यस्तो परम तत्त्वलाई भगवान भनिन्छ। त्यस्तो भगवान चाहिँ छवटा भगले युक्त भएको हुनाले भगवान, त्यस्तो भगवानद्वारा गाइएको हुनाले भगवद् गीता भनियो। आज तिनवटा विषयहरू मैले प्रस्तुत गरेँ। पहिलो चाहिँ भगवान धर्मरक्षाका निमित्त अवतार लिनुहुन्छ। दोस्रो, भगवानले त्यही धर्मरक्षाका निमित्त अवतार लिने क्रममा यो गीताद्वारा धर्मको उपदेश गर्नुभएको छ। ती धर्म प्रवृत्ति धर्म र निवृत्ति धर्म दुईटा हुन्छन्। प्रवृत्ति धर्म भनेको के हो, निवृत्ति धर्म भनेको के हो, यो दोस्रो प्रसङ्ग उत्थान गरियो। तेस्रोमा भगवद् गीता चाहिँ के हो, अर्थात् भगवानद्वारा गान गरिएको उपनिषद नै हो। उपनिषद चाहिँ अपौरुषेय भनिन्छ, कुनै व्यक्तिले उच्चारण गर्दैन। अपौरुषेय भनेको जो अघिल्लो कल्पमा, अघिल्लो युगमा जुन जस्तो शैलीमा चाहिँ नि वेदको मन्त्रहरू थिए, अहिलेको सृष्टिमा, अहिलेको कल्पमा पनि वेदका मन्त्रहरू हुबहु त्यही हुनुपर्छ। जस्तो गायत्री मन्त्र अहिले हामीले उच्चारण गऱ्यौँ, यो एक किसिमले शब्द ब्रह्म हो। त्यो शब्द ब्रह्म अघिल्लो युगमा, अघिल्लो कल्पमा पूर्वजहरूले जसरी उच्चारण गर्नुभयो, अब आगामी कल्पमा यो जसरी उच्चारण गर्नुहुन्छ त्यसमा कुनै पनि फरक पर्नु हुँदैन। स्वसमान जातीय उच्चारणापेक्षोच्चारण विषयत्वम भनेर पारिभाषिक शब्द मानिएको छ। यो त अलिकति गहिरो दर्शन पढिसकेका व्यक्तिहरूका लागि काम लाग्छ। हुबहु सधैँ एक किसिमको उच्चारण हुनेलाई चाहिँ अपौरुषेय भनिन्छ। तर अहिले मैले जुन ढङ्गले गीताको एउटा स्वाध्याय अगाडि बढाइरहेको हुँला, हुबहु यही शब्द अर्को पटक म बोल्न सक्दिनँ। म जसरी बोल्दैछु त्यसै गरी हजुर बोल, मतलब हुबहु उच्चारण हुँदैन, त्यो थोरै भाव मात्रै लिएला, वस्तु चाहिँ उच्चारणहरू फरक फरक हुन्छन्। त्यस्ता चाहिँ कुनै व्यक्तिले रचना गरेका त्यस्ता चाहिँ पौरुषेय हुन्छन्। मूलतः वेद चाहिँ अपौरुषेय हो, ज्ञान अपौरुषेय हो। त्यो ज्ञान कहिले पनि समाप्त हुँदैन, वेदको वाणी कहिल्यै पनि समाप्त हुँदैन। त्यो त अन्तरिक्षमा रहन्छ। अन्तरिक्ष नरहँदा पनि, सृष्टि नरहँदा पनि, यो पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतहरू पुरै समाप्त भएर अनि पुरै अर्को कल्प, अर्को सृष्टि हुँदाखेरि पनि वेदवाणी एउटै हुबहु रहन्छ। तर उपदेश गरिएका अरू वाणी जो हुन्छन् तिनीहरू चाहिँ पछि पछि फरक फरक पर्न पनि सक्छन्। त्यसकारणले अपौरुषेय गीताबाट, के अरे उपनिषदबाट प्रकट भएको यो गीता, यो दोस्रो तेस्रो कुराहरू बताइयो। यो लगभग 700 श्लोक छन्। अब यो गीताको उपदेश भएको प्रसङ्ग, गीता कहाँबाट लिइएको हो र कुन अवस्थामा उपदेश गरिएको हो? गीता महाभारतको भीष्म पर्वबाट लिइएको हो। महाभारतको भीष्म पर्वमा वेदव्यासले रचना गर्नुभएको महाभारत भनिन्छ। त्यो भीष्म पर्वमा यो गीताको उपदेश गरिएको छ, जहाँ 700 श्लोक छन् भनेर मानिएको छ। भीष्म पर्वको 25औं अध्यायदेखि 42औं अध्याय पर्यन्त यो गीताको वर्णन गरेको छ। महाभारतमा 18 पर्व छन्। महाभारतको युद्ध पनि 18 दिनमा भएको हो। यो गीता पनि 18 अध्यायले युक्त भएको छ। यो 18 को केही विशेष महत्त्व पनि छ यहाँ। 25औं अध्यायदेखि 42औं अध्यायसम्म यो गीताको उपदेश गरिएको छ। महाभारतकै श्लोक हुन् यिनीहरू। यो महाभारतको प्रसङ्गमा बीचमा आएको हुनाले यो गीताको पूर्वापर कथा बुझ्न पनि, यो घटना परिघटना बुझ्न पनि महाभारतको थोरै कथा चाहिँ भन्नुपर्ने हुन्छ। जब महाभारतमा दुई पक्ष छन् थाहा छँदैछ, कौरव पक्ष र पाण्डव पक्ष। कौरव पक्ष चाहिँ अर्काको अधिकार खोस्न तत्पर छ, दुर्योधन त्यसको नाइके छ। अनि त्यसलाई उकास्ने र आश्रय दिने चाहिँ धृतराष्ट्र बुढा छन्, आँखा नदेख्ने दुर्योधनका बाउ। अर्कोपट्टि पाण्डुका छोरा पाण्डवहरू, जो पाण्डु मरिसकेको हुनाले एक किसिमले टुहुरा जस्ता छन्, तिनीहरूको संरक्षण पनि धृतराष्ट्रकै हातमा थियो। धृतराष्ट्रले आफ्ना छोरा र अर्काका छोरा भन्नुपर्ने अवस्था थिएन, किनभने सबै आफ्नै जिम्मेवारीमा थिए र परम्परा अनुसार राज्य शासन गर्ने अधिकार चाहिँ पाण्डुलाई दिइएको हुनाले पाण्डुको छोरा युधिष्ठिरले पाउनुपर्ने हो स्वाभाविक रूपमा। तर पनि त्यो नायबी चलाउने क्रममा धृतराष्ट्रले नायबी चलाउने क्रममा चाहिँ जो राज्य शासन सत्ता सम्हाल्दै थिए, धृतराष्ट्रको छोरा दुष्ट दुर्योधनले मेरो बाउले चलाइरहेको हुनाले मेरो चाहिँ हातमा आउनुपर्छ, अब न्यायबी चलाएर मात्रै हुँदैन, पूर्ण शासन सत्ता हातमा लिनुपर्छ भनेर जबरजस्ती चाहिँ बाउलाई पनि मन्त्रिने र आफू पनि हठ गर्ने गर्यो।
उसको आग्रह र उसको हठलाई अब टाल्न नसकेर, समाधान गर्न नसकेर त्यतिखेरका त्यहाँका भद्र भलादमीहरूले लौ त आधा आधा गरौँ भनेर सरसल्लाह गरे, तर त्यो पनि मानेन। पुरै दिनुपर्छ भन्ने क्रममा पुरै दिनु त परै जाओस्, अब जुवा खेल्ने भनेर उसले चाहिँ नि जुवा खेल्ने भयो। जुवा खेल्ने क्रममा पाण्डवहरूले हारेर वनमा गए। अब त्यो वनमा यति वर्ष बसेर आएपछि त राज्य फिर्ता गर्छु झैँ गरिकन जुवा चाहिँ एउटा आवधिक शर्त थियो। अनि त्यो पुरा गरेर उनीहरू आएपछि लौ मेरो हाम्रो राज्य फिर्ता देऊ भन्दाखेरि दिन्न भन्यो। आधा देऊ भन्दा आधा पनि दिन्न, यति देऊ भन्दा कति पनि दिन्न, एक गाउँ देऊ भन्दा म तिमीहरूलाई बस्नै दिन्न, एउटा सियोको टुप्पो बराबर पनि दिन्न भनिसकेपछि भगवान् श्रीकृष्ण शान्तिदूत बनेर शान्ति सन्देश लिएर जानुभयो, तर मानेन दुर्योधन। नमानिसकेपछि अब युद्ध हुने नै भयो। अब युद्ध हुने क्रममा अरू सबै त लड्न गए, आँखा नदेख्ने धृतराष्ट्र चाहिँ लड्न जान मिल्दैन थियो। उनी आफ्नो महलमै बसेर महाभारतको युद्ध के भइरहेको होला, के होला, कसो होला भनेर आफ्ना सारथी सञ्जयसँग सोधिरहेका छन्। अनि त्यो महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि के तिमीलाई युद्ध हेर्ने इच्छा छ भनेर वेदव्यासले सोध्नुभयो। अनि इच्छा छ भनेदेखि म आँखा दिन्छु नि त तिमीलाई भनेर भन्दा अब पक्कै पनि वंशनाश हुने हो, आफ्नै शाखा सन्तानको नाश भएको जिन्दगीमा आँखा देखिनँ मैले, अब यो कसरी हेर्न सक्छु र, मैले त्यो हेर्न त सक्दिनँ, मलाई त्यो दृष्टि नदिनुहोस्, तर यदि सम्भव छ भने त्यहाँको वर्णन चाहिँ म सुन्न चाहन्छु, मलाई त्यो थाहा पाउने मौका चाहिँ मिलाइदिनुहोस् भनेपछि त्यसो भए तपाईँले नहेर्ने हो भने तपाईँको बिचमा साथमा बस्ने एउटा निजी सचिव भनौँ सञ्जयलाई चाहिँ म यो दिव्य दृष्टि दिन्छु। सञ्जयले सम्पूर्ण कुरुक्षेत्रमा घटेका घटनाहरूको चाहिँ नि दृश्य हेरेर सञ्जयले त्यो बताइदिनेछन् भनेर भन्नुभयो। त्यसो भए ल ठिकै छ त भनेर सञ्जयलाई यो मैले अब भन्नु भएन, अहिले यो अर्को मोबाइल लिएको मैले जानिनँ, अब यो अफ गरेर बस्नु पर्थ्यो। यसलाई एकैछिन चाहिँ यो फ्लाइट मोड,
गुरुदेव, एकचोटि बाहिर निस्केर फेरि इन गरेपछि यो प्रब्लम सल्भ।
हजुर होइन ठिक छ, मैले यो गर्छु, फ्लाइट मोडमा राख्छु, अफ हुन्छ, फेरि जोडिहाल्छु। त्यसपछि हस्तिनापुरमा बसेर नै कुरुक्षेत्रमा भइरहेका युद्धहरू सञ्जयले देख्न सक्ने भए र सञ्जयले चाहिँ धृतराष्ट्रलाई सम्पूर्ण कुरुक्षेत्रमा घटिरहेको घटना चाहिँ बताइरहेका छन्। सञ्जय धृतराष्ट्रका सल्लाहकार हुन्, मन्त्री हुन्। त्यसकारणले उनले चाहिँ सुरुमा त बताएनन्। जब भीष्म पितामहले युद्ध गरेर उनी चाहिँ युद्धभूमिमा मरिसकेपछि, मतलब मरेको होइन, लडिसकेपछि, सरसैयामा सुतिसकेपछि धृतराष्ट्रले यो पुरै सुरुदेखिबाटै कथा सुनाऊ त, यो के के घटना घट्यो भनेर सोधेपछि अनि धृतराष्ट्रलाई त्यसपछि यो अलिकति घटना घटिसकेपछि, यो जसरी युट्युबमा गइसकेका चिजहरू पनि सुरक्षित रहन्छन् अनि त्यसलाई त्यो दृश्यलाई पुनः अवलोकन गरेर फेरि वर्णन गर्न सकिन्छ, त्यसै गरी घटिसकेका घटनाहरूलाई लाइभ होइन कि अलिकति पछाडि चाहिँ नि सञ्जयले धृतराष्ट्रलाई उपदेश दिएको भन्ने कुरा उसमा महाभारतको प्रसङ्गमा आउँछ। त्यतिखेर यो सम्पूर्ण गीता उपनिषदको सार हो, त्यो उपनिषदको सार गीता चाहिँ धृतराष्ट्रलाई सञ्जयले बताउँछन्। सञ्जयले बताउनुभन्दा अगाडि धृतराष्ट्रको प्रश्नबाट आज गीताको आरम्भ सुरु हुन्छ। अब त्यसैले अब धृतराष्ट्र उवाचबाट सुरु हुन्छ। ओम श्री परमात्मने नमः उच्चारण गर्नुहोस्। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। पश्यैतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम। नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणाः सर्वे युद्धविशारदाः। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम्। पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु यथाभागमवस्थिताः
यथाभागमवस्थिताः।
भीष्ममेवाभिरक्षन्तु
भीष्ममेवाभिरक्षन्तु।
भवन्तः सर्व एव हि।
भवन्तः सर्व एव हि।
आज यहाँसम्म मात्रै हुन्छ। अब धृतराष्ट्रले भन्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे, यो धर्मक्षेत्र मानिने कुरुक्षेत्रमा समवेताः जम्मा भएका युयुत्सवः, युयुत्सु भनेको युद्ध गर्न खोज्ने भन्ने हुन्छ, युयुत्सवः युद्ध गर्न चाहनेवाला, मामकाः भनेको मेरा सन्तानहरू, मेरा छोरा दुर्योधन आदिहरू र पाण्डवाश्च एव पाण्डवहरू पनि किम अकुर्वत अब के गर्दैछन् भनेर सोध्छन्। मामकाः भनेको मेरा सन्ततिहरू र पाण्डवाश्च भनेको पाण्डवहरूले पनि, पाण्डुपुत्रहरूले पनि किम अकुर्वत के गर्दैछन् धर्मक्षेत्र भनिने कुरुक्षेत्रमा, धर्मक्षेत्रे कुरुक्षेत्रे। यो कुरुक्षेत्र भन्ने त अहिले हजुरहरूले देख्नुभएकै ठाउँ पनि छ। सूर्यग्रहणमा कुरुक्षेत्रमा जाने चलन छ। हस्तिनापुरको अलिकति फरक बाहिरी क्षेत्र कुरुक्षेत्र हो। त्यसको नै अहिले सेरोफेरो मतलब अलि टाढा अहिले चाहिँ दिल्ली सहर रहेको पनि मानिन्छ। खास गरी कुरु नाम गरेका एउटा पुर्खा पूर्वजहरू थिए, उनको बसोबास भएको हुनाले कुरुक्षेत्र भन्ने पनि हो। अनि कुरुक्षेत्रमा पहिलेदेखिबाट जसरी काशीमा मर्यो भने मुक्ति हुन्छ भन्ने छ, त्यसै गरी कुरुक्षेत्रमा मर्दाखेरि पनि कल्याण हुन्छ, मुक्ति मिल्छ भनेर शास्त्रमा बताइएको रहेछ। त्यस कारणले कुरुक्षेत्र महत्त्वपूर्ण मानिन्छ। त्यो कुरुक्षेत्रमा यज्ञ गर्दा पुण्य हुन्छ। जसरी देवताहरूले यज्ञ गरेको ठाउँ भनेर हामीले प्रयागलाई भन्छौँ, अनि देवघाटको धाम देवघाटलाई पनि भन्छौँ, देवताहरूले यज्ञ गरेको हुनाले। त्यसै गरी कुरुक्षेत्र पनि देवताहरूले यज्ञ गरेको ठाउँ भनेर भनिन्छ। त्यस कारणले कुरुक्षेत्र पहिलेदेखिबाट धर्म गरिने ठाउँ हो। बा धर्म गर्ने ठाउँ भएको हुनाले त्यहाँ युद्ध नगर्ने पो भए कि मेरा सन्तानहरूले के भनेका छन्, लडाइँ गरे कि गरेनन् कि के छ कसो छ भनेर कुरुक्षेत्रलाई धर्मक्षेत्र भनेर सङ्केत गरेपछि धृतराष्ट्रको त्यहाँभित्रको एउटा साइकोलोजी, मनोविज्ञान पनि केही छ। बा त्यहाँ गएपछि लडाइँ भएन कि मेरा छोराहरू माने कि के छ कसो छ भन्ने पनि छ। अर्को अर्थमा धर्मक्षेत्र र कुरुक्षेत्र, कुरु शब्दको अर्थ भगवान भनेर धर्मक्षेत्र भन्नाले प्रवृत्तिपरक धर्म र कुरुक्षेत्र भन्नाले निवृत्तिपरक धर्म दुवैको सङ्केत हो भन्ने कुराको पनि सङ्केत छ। अनि त्यहाँ गएपछि धार्मिक प्रभाव केही परेर युद्ध नगर्ने पो भए कि अर्जुनले पनि युद्ध नगर्ने भनेर भइगयो भनेर छोडिदिए भए भइहाल्यो, के भयो होला भन्ने अर्थमा चाहिँ नि धर्मक्षेत्रे कुरुक्षेत्रे यी शब्द आए। अर्को मामका पाण्डवाश्च, मेरा र पाण्डवहरू भन्दाखेरि धृतराष्ट्रको स्वार्थीपन देखिएको छ। मेरो र तेरो भन्ने दम्भ आफ्नै हुन्, जस्तै आफ्ना दाजुभाइका छोराहरू हुन् तर आफ्नै हुन्, उनीहरूको बाउ छैन, मतलब दाइ आफ्नो भाइ छैनन् पाण्डु, त्यस कारणले भाइका छोरा भए पनि त मेरै हुन्, तर मेरा नभनेर उनलाई त उताका भनेर अनि मेरा भन्ने चलन छ। त्यो भन्नुको मतलब चाहिँ उनको स्वार्थ पनि प्रकट भएको छ। मामकाः पाण्डवाश्चैव किम अकुर्वत, छोटोमा यी दुईटा तात्पर्यार्थ विशेष मानिन्छन् यहाँ। अब त्यसपछि धृतराष्ट्रको यो भनाएपछि सञ्जयले भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं, हे पाण्डवानीकं दृष्ट्वा, पाण्डवहरूको सेना कसरी राख्ने भनेर सेना राख्ने टुकुडी तयार गर्नेलाई व्यूह रचना भन्छन्। सेना चाहिँ नि चक्र जस्तो बनाएर राख्यो भने चक्रव्यूह भयो। सेना चाहिँ राख्ने क्रममा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि तरिकाहरू हुन्छन्। घेराबन्दीमा राख्ने कि यस्तो चन्द्राकार बनाएर राख्ने कि गोलो बनाएर राख्ने कि अनि सिधा राख्ने कि अगाडि ठुलो पछाडि यस्तो यस्तो हुँदै हुँदै पछाडि पछाडि लगेर राख्ने कि कसरी राखेर युद्ध गर्दा कसरी शत्रुलाई परास्त गर्न सकिन्छ भनेर सेनाको संरचना गर्ने ठुलो तरिका छ। महाभारतमा यस सम्बन्धी धेरै प्रसङ्गहरू आएका रहेछन्। अनि त्यो व्यूह रचना पाण्डवहरूलाई तयारी गरेर बसेको देखिसकेपछि राजा दृष्ट्वा तु देखेर पाण्डवानीकम पाण्डवहरूको सेना, अनिक भनेको सेना हो, व्यूढम भनेको व्यूह रचना गरेर सजाएर राखेको, दृष्ट्वा देखेर तदा त्यतिखेर दुर्योधनले आचार्यम उपसंगम्य द्रोणाचार्य भएको ठाउँमा गएर वचनम अब्रवीत भनेको यो कुरा गर्न थाल्यो दुर्योधनले। जब सेना रचना भव्य बनिसकेको रहेछ, त्यो सेनाको रचना चाहिँ भव्य तरिकाले बसेको देखेर अनि राजा दुर्योधन चाहिँ आफ्ना गुरु द्रोणाचार्य भएको ठाउँमा गएर यो कुराहरू गर्न थाल्यो।
दृष्ट्वा तु यसलाई फेरि श्लोक दोहोऱ्याएर भनौँ है त। दृष्ट्वा तु पाण्डवानीकं
दृष्ट्वा तु पाण्डवानेकं
व्यूढं दुर्योधनस्तदा
व्यूढं दुर्योधनस्तदा
आचार्यमुपसंगम्य
आचार्यमुपसंगम्य
राजा वचनमब्रवीत्।
राजा
बाहिर हेर्दा सबैको समान भए पनि धृतराष्ट्रको मनमा चाहिँ नि आफ्ना छोराहरूप्रति बढी स्नेह छ, बढी आग्रह छ, बढी चाहिँ ममता छ। त्यसकारणले अब पाण्डवहरूको राज्य अपहरण गर्नु राम्रो होइन भन्ने थाहा हुँदा हुँदै पनि पाण्डवको पक्षमा नभएर दुर्योधनकै पक्षमा छ। तैपनि पाण्डवहरूमा चाहिँ धर्मोपदेशको प्रभाव भए, धर्मक्षेत्रको प्रभाव भए, पाण्डवहरूले युद्ध नगरिकन बा छोडिदिए भए हाम्रा छोराहरूको एक सत्र राज हुन्थ्यो कि भन्ने दृष्टिले चाहिँ उनले सोध्न खोजेका थिए धृतराष्ट्रले। सञ्जयले भन्छन् त्यस्तो त केही पनि भएन, पाण्डवले पनि गएर युद्ध रचना तयार गरे, त्यो देखेर अब दुर्योधन पनि आफ्ना गुरुलाई चाहिँ उकास्नका निमित्त द्रोणाचार्य भएको ठाउँमा गए भनेर बताइदिएका छन्। दृष्ट्वा तु देखेर पाण्डवानीकम पाण्डवको सेनालाई व्यूढम भनेको व्यवस्थित तरिकाले राखेको व्यूह रचना, धृष्टद्युम्नले तयार गरेको व्यूह रचना, त्यो व्यूह रचना एकदम तयारी गरिएको त्यो देखेर अनि अब खटपटी भयो दुर्योधनलाई, खटपटी खपिन सक्नु भएर आचार्यम उपसंगम्य आफ्ना गुरु द्रोणाचार्य भएको ठाउँमा नजिकमा गएर राजा भनेको दुर्योधनलाई नै यहाँ राजा भनेर भनिदिएको छ। राजा भनेपछि धृतराष्ट्र मक्ख पर्ने भएको हुनाले वचनमा अब्रवीत दुर्योधनले यो कुरा गर्न थाले। के गर्न थाले त भन्दाखेरि अब 11 श्लोकसम्म जो आज हामीले पुरा गऱ्यौँ त्यहाँसम्म दुर्योधनले आफ्ना गुरुलाई बताएको कुरा हो यो। धृतराष्ट्र दुर्योधनकै कुराबाट गीताको पनि सुरुवात हुन्छ। पश्यैताम पाण्डुपुत्राणाम, आचार्य भनेको हे गुरुदेव पछाडि छ, पाण्डुपुत्राणाम भनेको पाण्डुका छोरा अर्थात् पाण्डवहरूको, आचार्य भनेको हे गुरुदेव हे द्रोणाचार्य भन्छ। पाण्डुपुत्राणाम भनेको पाण्डुका छोराहरूको, एताम महतीम चमुम भनेको यो ठुलो भव्य सेना, चमु भनेको पनि सेना हो, महतीम ठुलो, चमुम भनेको सेना। द्रुपदपुत्रेण तव शिष्येण धीमता व्यूढाम, हजुरको चेला, तव शिष्येण हजुरको चेला, द्रुपदपुत्रेण द्रुपदको छोरा धृष्टद्युम्नले व्यूढाम भनेको तयार गरेको व्यूह रचना कसले तयार गर्ने, कसरी सेनाको टुकुडीलाई व्यवस्थित गर्ने भन्ने कुराको पनि एकदम ठुलो महत्त्व हुन्छ। हजुरको चेलाले गरिदिएको हो, सबै ठिक्क पारेको छ भनेर अलिकति उकास्नका निमित्त तव शिष्येण भनेर भनिदिएछ। हुन त गुरुका चेलाहरू सबै बराबरै हुन्छन्, तर पनि योग्य सुपात्र भयो भने त्यसलाई गुरुले बढी प्रेम नै गर्छन्। दुर्योधनको मनमा चाहिँ यो कतै द्रोणाचार्यको सबैतिर समान प्रेम हुने भएको हुनाले उता पाण्डवतिर बढी पक्षपात हुने हो कि भनेर भन्नका लागि, हुन त गुरु द्रोणाचार्य चाहिँ नि दुर्योधनको पक्षबाट लड्न तयार छन्, तर पनि मेरो पक्षबाट लड्न खोजे पनि यिनको दृष्टि चाहिँ कतै उतातिर बढी प्रेम भयो भने अलि फेरि भोलि हामीलाई असफलता मिल्ने हो कि भन्ने मनोभावना छ। त्यो मनोभावनाले उकास्नका निमित्त तपाईँको चेलाले तपाईँको विरुद्ध कत्रो षड्यन्त्र रचिराखेको छ, देख्नुभयो, अब त्यसलाई त तपाईँले परास्त गर्नु पर्यो नि भन्ने दृष्टिले एउटा विपरीत भावना प्रकट गर्ने उद्देश्यले चाहिँ नि तव शिष्येण एक किसिमले द्रोणाचार्यको मनमा पनि क्रोध पैदा गराउने उद्देश्यले द्रुपद पुत्रेण पनि भनिदिरहेका छन्। द्रुपदसँग फेरि द्रोणाचार्यको दुश्मनी थियो पहिले, द्रुपदको र द्रोणाचार्यको चाहिँ नि पहिलेदेखिबाट दुश्मनी थियो। त्यो दुश्मनीलाई सम्झाएपछि द्रोणाको के अरे द्रुपदको छोरो भनिसकेपछि तपाईँको शत्रुको छोरो त हो नि, त्यतातिर पक्षपात गर्नु पर्दैन भन्ने मनसायका साथ दुर्योधनले चाहिँ नि यहाँ उकास्न खोजिरहेको छ। श्लोक फेरि, पश्यैतां पाण्डुपुत्राणाम्
पश्यैतां पाण्डुपुत्राणाम्
आचार्य महतीं चमूं
आचार्य महतीं चमूं
व्यूढां द्रुपदपुत्रेण
व्यूढां द्रुपदपुत्रेण
तव शिष्येण धीमता।
तव शिष्येण धीमता।
अब यहाँ के के छन् त भन्दा अत्र यहाँ सुराह भनेको एकदम सुरा व्यक्तिहरू छन्, महेशवासा ठुलो धनु हातमा लिएका, भीमार्जुन समा भीम र अर्जुन बराबरका, युद्धमा कोही भीम र अर्जुनभन्दा कम छैनन्।
अब को को छन् यहाँ त नामै लिनु छ, त्यस कारणले धेरै व्याख्या चाहिँदैन। युधान छन् एकजना, सात्यकी हो तिनको नाम। विराट छन्, विराट राजा जो पाण्डवहरूसँग अब विराट राजाकी छोरी उत्तरासँग चाहिँ विवाह पनि भएको छ उसको अभिमन्युको, त्यस कारणले सम्धि भए विराट। अनि ठुला महारथी द्रुपद नाम गरेका राजा भए जो द्रौपदीका सम्बन्धित। अनि धृष्टद्युम्न, धृष्टकेतु, यी एउटा प्रसिद्ध महाभारतका पात्र हुन् भन्ने बुझौँ। चेकितान, चेकितान भनिने। अनि काशीराज, वीर्यवान भनेको पराक्रमशाली बलवान काशीराज। अनि पुरुजित भनेको धेरैलाई जित्ने भएको हुनाले पनि उनको नाम पुरुजित छ। कुन्ती भोज, अब कुन्तीका माइती अथवा कुन्तीका बाबा कुन्ती भोज भनेको पाण्डवहरूका मावली हजुरबाबु। अनि नरपुङ्गवः मानिसहरूमा श्रेष्ठ भएका शैव्य, शिवीका सन्तान भएको हुनाले शैव्य भए। अब यस्तै युधामन्यु, विक्रान्त भनेको पराक्रमी, अनि वीर्यवान भनेको अत्यन्तै बलशाली, उत्तमौजा ठुलो तेजले युक्त भएका सौभद्र सुभद्राका छोरा अभिमन्यु। अनि द्रौपदेयाः द्रौपदीका पाँचवटा छोराहरू धेरैवटा छन्। सर्वे एव यी सबै महारथाः भनेको महारथी छन्। यी ठुला महारथीहरू पाण्डव बाहेक अरू पनि सब धृष्टद्युम्न आदिहरू सब महारथीहरू छन्। अब महारथी कसलाई भन्ने, अतिरथी कसलाई भन्ने भन्ने कुराको छुट्टै त्यहाँ एउटा क्याटेगोरी भनौँ, एउटा पदवी भनौँ, त्यो हुन्छ। कसले कति युद्धमा कतिजनालाई लडाउन सक्छ, कतिजनासँग एकैचोटि युद्ध गर्न सक्छ, त्यसको आधारमा महारथी र अतिरथी भनेर भनिन्छ। एकोदश सहस्राणि योधयेत यस्तु धन्विनाम, एउटै मान्छे एउटै धनुर्धारीले 10,000 मान्छेसँग एकैचोटि लड्न सक्यो भने त्यसलाई महारथ भनिन्छ। एउटा रथले मात्रै युद्ध गर्यो भनेदेखि योद्धा भनिन्छ। अनि रथमा चढेर होइन यत्तिकै बाहिर लड्नेहरूलाई अर्धरथ भन्ने होला। अमित भनेको त अझै धेरै दसौँ लाखसँग भनेको छ के अरे अपरिमित योद्धाहरूसँग एकैचोटि लड्न सक्नेहरूलाई अतिरथ भनिन्छ। यस्तै खाले महाभारतमा श्लोकहरू आएका छन्। अतिरथी भनेको को, महारथी भनेको को? महारथी भनेको दसौँ हजारसँग एकैचोटि लड्न सक्ने क्षमता भएकोलाई महारथी भनिन्छ। अर्जुन लगायतका केही थोरै अतिरथी थिए, अरू धेरै चाहिँ महारथी थिए। यी चाहिँ उता कौरव के अरे पाण्डव पक्षका भए। अब ऊ भन्छ हाम्रा पक्षमा त अस्माकम हाम्रो पक्षमा ए विशिष्टा जो विशिष्ट व्यक्ति छन् तिनीहरूको बारेमा सुन्नुहोस्। हे द्विजोत्तम, हे द्रोणाचार्य, तान निबोध, तिनीहरूको कुरा सुन्नुहोस्। नायका मम सैन्यस्य, मेरा सेनाका पक्षमा पनि नाइके नाइके ठुला ठुला छन्। संज्ञार्थम जानकारीका निमित्त तान ब्रवीमि ते, हजुरका निमित्त ती म बताउँछु। हजुरै हुनुभयो भवान, अनि भीष्म पितामह हुनुभयो, अतिरथी नै हो, कर्ण, कृपाचार्य, अनि समितिञ्जय भनेको युद्धमा जित्नेवाला अश्वत्थामा छन् उस्तै, अनि विकर्ण छन्, सौमदत्ती भनेको सोमदत्तका छोरा भूरिश्रवा भन्ने छन्, अन्य छ अरू पनि बहवः सुरा, धेरै सुरा सुरा छन्। यिनीहरू मदर्थे मेरो निमित्त त्यक्त जीविता जिन्दगी नै छोड्न तयार छन्। नाना शस्त्र प्रहरणा, अनेकौँ शस्त्र अस्त्रहरू प्रहार गर्न तयार छन्। सबै युद्धमा एकदम तयार भएर मेरो पक्ष पनि कमजोर छैन। हजुरै स्वयं हुनुभयो, भीष्म पितामह हुनुभयो, कृपाचार्य हुनुभयो, अश्वत्थामा भए, सब तयार छ। अब यसपछि अपर्याप्तम तदस्माकं बलं भीष्माभिरक्षितम। भीष्माभिरक्षितम भनेको भीष्मले रक्षा गरेको। यतिखेर कौरवको पक्षको सेनापति चाहिँ भीष्म पितामह हुनुहुन्छ। भीष्मले रक्षा गरेको अस्माकं बलम हाम्रो बल चाहिँ अपर्याप्तम भनेको चाहिँ नि अपरिमित छ, असीमित छ। हाम्रो त भीष्म पितामह स्वयं चाहिँ नि यसमा सेनापति भएर बस्नुभएको छ। भीष्म पितामहले रक्षा गरेको हाम्रो सेना पनि थोरै मोरै छैन, यो त पर्याप्त छ, धेरै छ। यी एतेषाम इदम बलम, यो भीमले रक्षा गरेको यो पाण्डवहरूको बल चाहिँ पर्याप्तम खासै धेरै छैन। 18 अक्षौहिणी सेना भन्छन्। अक्षौहिणी सेनाको पनि धेरै ठुलो सङ्ख्या हुन्छ। त्यो सङ्ख्या चाहिँ यहाँ हेरेर ठ्याक्क भन्नु पर्ला। 10-11 अक्षौहिणी सेना चाहिँ कौरवको पक्षमा छ, 7 अक्षौहिणी सेना चाहिँ यता पाण्डवको पक्षमा छ। लगभग लगभग दुवैपट्टि गरेर 39,36,600 जना महाभारतको युद्धमा लडिरहेका छन्। त्यसमा 4-5 जना यी पञ्चपाण्डव 5 जना बाहेक अरू 3 जना बाहेक त्यही 8जना बाहेक अरू बाँचेका कोही पनि छैनन्। लगभग 39,36,000 सायद दुवैतिर गरेर मैले अब मोटामोटी हिसाब हेर्दाखेरि यो जस्तो देखिन्छ। 39,36,600जना चाहिँ महाभारतको युद्धमा सैनिक माने योद्धा बनेर लड्न गएका छन्। त्यसमध्ये हाम्रो पक्षमा चाहिँ कति 24 लाख करिब छन्, पाण्डवको पक्षमा 15 लाख करिब छन्। उनीहरूको तिरभन्दा हामीतिर धेरै छन्। त्यसकारणले अब यहाँ कुनै समस्या छैन। रह्यो कुरा के भन्दाखेरि हजुरहरू सबै गुरुहरू जम्मा भएर अयनेषु च सर्वेषु, सर्वेषु अयनेषु सम्पूर्ण आफ्नो विभागमा यथाभागम अवस्थितः जिम्मेवारी जसरी बाँडिएको छ तदनुसार बसेर भवन्तः सर्व एव हजुरहरू सबैले भीष्ममेव अभिरक्षन्तु, भीष्मको नै रक्षा गर्नु पर्यो भनेर दुर्योधनले चाहिँ नि गएर आफ्ना गुरुलाई उकास्ने काम पनि गर्यो र युद्धको तयारीको सम्बन्धमा चर्चा गर्यो। आज 11 श्लोकसम्म चर्चा गऱ्यौँ। यी श्लोकहरू चाहिँ अलिकति सैनिकहरूको नाम मात्रै भएको हुनाले छोटो छोटो उच्चारण गर्दा पनि हुनेवाला थियो। श्लोकलाई पनि अभ्यास गर्ने र अर्थ पनि विचार गर्ने गर्दै गरौँ। यो पहिलो अध्याय चाहिँ एउटा तयारीको अवस्था हो। यसलाई पनि अर्जुन विषाद योग भनिन्छ। 18 अध्यायका छुट्टा छुट्टै योगको नाममा नाम रहेको छ। पहिला अर्जुनमा विषाद वैराग्य नभई गीताको लागि उपदेश गर्ने योग्यता नहुने भएको हुनाले पहिला आरम्भमा चाहिँ वैराग्यपरक प्रसङ्ग उठान गर्नका लागि यो कुरा उठेको छ। आज यहीँ विश्राम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।